मध्यावधि समीक्षा मार्फत सरकारले बजेटको आकार 2 खर्ब 21 अर्बले घटायो। ठूला तथा महत्वाकांक्षा बजेट ल्याउने तर त्यसलाई पूर्ण कार्यान्वयन नगरिकन संशोधन गर्ने प्रवृत्तिले सरकारको कार्यक्षमतामा प्रश्न उठिरहेको छ। विकास खर्च गर्न र राजस्व सङ्कलन गर्न नसक्ने सरकारले वर्षको मध्यमा आएर बजेट घटाउनुले सरकारको क्षमतामाथि पनि प्रश्न गर्ने ठाउँ पाएको छ। सरकारले महत्वाकांक्षी बजेट ल्याउने तर बीचमै संशोधन गर्ने प्रवृत्ति यसपटक पनि दोहोरिएको छ। चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट घोषणा गरेको सरकारले अर्धवार्षिक समीक्षा मार्फत 2 खर्ब 21 अर्ब घटाउँदै 15 खर्ब 30 अर्बमा सीमित गरेको छ। लक्ष्य अनुसार आम्दानी तथा खर्च दुवै हुने नदेखिएपछि सरकारले बजेटको आकार घटाएको हो। सरकारले 3 खर्ब विकास खर्च गर्ने लक्ष्य लिएकामा अहिलेसम्म जम्मा 63 अर्ब मात्रै भएको छ। विकास बजेट खर्च गर्न नसक्ने देखिएपछि अर्थ मन्त्रालयले त्यसलाई पनि 2 खर्ब 54 अर्बमा झारेको छ। त्यसैगरी कर्मचारीको तलब तथा भत्ता लगायत सामाजिक सुरक्षामा खर्च हुने रकम पनि 11 खर्ब 41 अर्बबाट 10 खर्ब 7 अर्बमा झारिएको छ। विकास निर्माणका लागि विदेशबाट लिएको ऋणको सावा तथा ब्याज तिर्न प्रयोग हुने रकम 3 खर्ब 7 अर्बलाई पनि घटाएर 2 खर्ब 68 अर्ब कायम गरिएको छ।
अहिलेसम्म हाम्रो धेरै उत्साहजनक प्रगति नदेखिए पनि अब चाहिँ मलाई लाग्छ यो पुँजीगत खर्चको रफ्तार चाहिँ निकै बढ्छ। यो कतिपय कार्यविधिका कारण, कतिपय चाहिँ यो वातावरणीय अध्ययन नभएर त्यहाँ ठेक्का लगाउन नसकेको कारणले हामीले समय अवधि थप्नु पर्यो। ती सबै कारणले गर्दा पुँजीगत खर्च चाहिँ यथेष्ट हुन नसकेका हो। आउने दिनमा यो खर्च बढ्छ। विदेशी सहयोगबाट आउने आयोजनाहरूमा पनि खर्च बढ्ने सङ्केत र त्यो परिस्थिति चाहिँ बनिराखेको छ।
सरकारले पुससम्म 6 खर्ब 17 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 77% अर्थात् 5 खर्ब 15 अर्ब 40 करोड मात्रै उठाउन सकेको छ। राजस्व र आन्तरिक ऋणबाट 14 खर्ब 96 अर्ब उठाउने लक्ष्य राखेकामा त्यसलाई संशोधन गरी 13 खर्ब 9 अर्ब कायम गरिएको छ। विकास निर्माणमा खर्च गर्न नसकेपछि 49 अर्ब विदेशी दाताबाट अनुदान प्राप्त गर्ने लक्ष्य राखेकामा त्यसलाई घटाएर 40 अर्ब कायम गरिएको छ। जबकि पुससम्म सरकारले यस्तो रकम जम्मा 5 अर्ब 40 करोड मात्रै प्राप्त गरेको छ। आगामी दिनमा चालु खर्च घटाउन प्रशासनिक र उपभोग खर्चमा मितव्ययिता कायम गर्ने, हालसम्म काम सुरु नभएका कार्यक्रम रोक्का राखी बजेट आवश्यक पर्ने क्षेत्रमा रकमान्तर गर्ने सरकारले जनाएको छ। पुससम्मको खर्चको स्थिति हेर्दा सबैभन्दा न्यून खर्च अर्थ मन्त्रालयबाट भएको देखिएको छ भने बढी खर्च परराष्ट्र मन्त्रालयबाट भएको देखिएको छ। सरकारले अघिल्लो आर्थिक वर्ष 2079-80 को बजेटमा पनि संशोधन गरेको थियो। यसैबीच हामीसँग आज भएको बजेट संशोधनकै विषयमा थप कुरा गर्न कान्तिपुर न्युजरुमबाट सुदिल पोखरेल प्रत्यक्ष सम्पर्कमा छन्। सुदिलजी, बजेट ल्याएको आधा समय बितेपछि मध्यावधि मार्फत बजेटको आकार घटाइएको छ, यसले कहाँ कस्तो प्रभाव पार्छ?
सरकारले आर्थिक गतिविधि चलायमान बनाउन नसक्ने देखेपछि बजेटको आकार घटाएको छ। विशेष गरी विकास खर्च अहिलेसम्म 20% मात्रै भएको छ। सरकारले विकास खर्चलाई बढाउन सकेको छैन। विकास खर्च बढ्न नसकेका कारण आर्थिक गतिविधि चलायमान हुन सकेको छैन, जसले गर्दा सरकारले बजेटको आकार नै घटाएको छ। पुँजीगत खर्च बढाउन सकेको भए सरकारले राजस्व सङ्कलन गर्न सक्थ्यो। सरकारले पुँजीगत खर्च गर्न सकेन, त्यसैले सरकारले राजस्वको लक्ष्य समेत पनि घटाएको देखिन्छ। सरकारले विकास खर्च गर्न नसकेको, वैदेशिक अनुदान प्राप्त गर्न नसकेको तथ्याङ्कबाट पनि देख्न सकिन्छ। सरकारले अहिलेसम्म चाहिँ 5 अर्ब 40 करोड मात्रै वैदेशिक अनुदान प्राप्त गरेको छ, जाकि यो चाहिँ गत वर्षभन्दा 25.10% कम हो, जबकि अनुमान चाहिँ 49 अर्ब थियो। त्यसै गरी वैदेशिक ऋण लिएर विकास निर्माणका काम गर्न पनि सरकार चुकेको छ। त्यसैले गर्दा सरकारले वैदेशिक ऋणको आकार पनि घटाएको छ। अब हेरौँ, राष्ट्रिय गौरवको आयोजनामा 65 अर्ब छुट्याएकोमा जम्मा 15 अर्ब 50 करोड मात्रै खर्च भएको छ। यो भनेको 26.31% मात्रै हो। सरकारले चाहिँ राजस्व सङ्कलन कम हुनुमा विशेष गरी विद्युतीय सवारी साधनको आयात गर्न थालिएको, त्यसमा चाहिँ अलिकति कर कम हुने, त्यसले गर्दा राजस्व कम गर्नुपर्ने र राजस्व कम उठेको, त्यसका कारणले गर्दा बजेटको आकार घटाउनु पर्ने खालको कुरा गरेको थियो। तर सरकारले आन्तरिक रूपमा बजारलाई चलायमान गराउन सकेको छैन, जसले गर्दाखेरि बजेटको आकार नै घटाउनु पर्ने हो, तर सरकारले विभिन्न अन्य कुराहरू देखाएर आफूलाई भन्दा अन्यत्र अर्थ मन्त्रालयले अन्यत्र पन्छाएर चाहिँ विकास खर्च गर्न नसकेको देखाउँदै आएको छ भने सरकारले राजस्व सङ्कलन गर्न सकेको छैन, तर त्यसलाई पनि पन्छाएर बाह्य सूचकहरू देखाएर चाहिँ आफू सफल भएको देखाइरहेको छु रविनाजी। अनि त्यसै गरी सरकारले चाहिँ निजी क्षेत्रको खर्च बढाउन सकेको छैन। सरकारले भोलि गरौँला भइहाल्छ र वातावरण प्रभाव मूल्याङ्कनका समयमा नहुँदा विकास खर्च नभएको भनेर देखाएको छ। यसरी अर्थ मन्त्रालयले आज गरेको पत्रकार सम्मेलनमा विशेष गरी अन्यलाई दोष दिएर चाहिँ अर्थ मन्त्रालय उम्किने प्रयास गरेको देखिन्छ।
आजै राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिको समीक्षा गरेको छ, त्यसमा चाहिँ के कस्ता प्रावधानमा हेरफेर गरिएको छ?
राष्ट्र बैंकले अहिले भर्खरै मात्रै मौद्रिक नीतिको दोस्रो समीक्षा गरेको छ। दोस्रो समीक्षामा विशेष गरी संस्थागत मुद्दती निक्षेपको ब्याज दर चाहिँ केही कम गर्ने प्रयास गरेको छ व्यक्तिगत मुद्दती निक्षेपको भन्दा। यसले चाहिँ अबका दिनमा संस्थागत निक्षेपकर्ताहरूलाई बैङ्कमा लगानी गर्ने, बैङ्कमा रकम राख्ने भन्दा पनि अन्यत्र क्षेत्रमा चाहिँ लगानी गर्ने, पूर्वाधारमा लगानी गर्ने होला अथवा अन्यत्र क्षेत्रमा लगानी गर्ने होला, त्यस्तोमा लगानी गर भनेर चाहिँ उसले चाहिँ नीतिगत व्यवस्था गरेको देखिन्छ भने त्यसै गरी स्थायी निक्षेप सुविधा बैङ्कहरूलाई दिएको छ, जसले चाहिँ भोलिका दिनमा बैङ्कहरूले तरलता म्यानेज गर्नलाई अलिकति सहज हुने देखिन्छ। अहिले चाहिँ बैङ्कहरूलाई चाहिँ कर्जा सुविधा दिँदै आएको थियो, अब चाहिँ त्यो नभइकन अब निक्षेप सुविधा बैङ्कहरूले बैङ्कमै राष्ट्र बैङ्कमै राखेर 3% ब्याज दर पाउन सक्छ। यसले गर्दा बैङ्कहरूलाई तरलता व्यवस्थापनमा सहज हुने देखिन्छ। त्यसै गरी अर्को चाहिँ साना मझौला र घरेलु उद्योगीहरूलाई 2 करोडसम्मको कर्जा चाहिँ अलिकति प्रोत्साहन गर्ने हो कि भन्ने गरी उसले चाहिँ कृषि साना मझौला उद्यम व्यवसायमा गएको कर्जालाई चाहिँ रेगुलेटरी रिटेल पोर्टफोलियोमा गणना गर्न पाउने व्यवस्था गरेको छ। यसले चाहिँ भोलिका दिनमा बैङ्कहरूलाई त्यस्ता साना मझौला कर्जाहरूमा चाहिँ कर्जा प्रवाह गर्न उत्साहित गर्ने चाहिँ देखिन्छ रुबिनाजी।
हस् सुदिलजी, जानकारीको लागि धन्यवाद। उनी थिए कान्तिपुर न्युजरुमबाट हाम्रा सहकर्मी सुदिल पोखरेल, आज भएको बजेट संशोधनको विषयमा हामीसँग थप कुराकानी गर्दै।